बढाउने हिसाबले अत्यन्तै फलदायी होस्, यसले राष्ट्रको गौरव बढाउने कुरामा महत्त्वपूर्ण इँटा थप्न सकोस्, त्यसका निम्ति म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यस सन्दर्भमा नेपालको भूमि लिपुलेख पास भएर जुन भारत र चीनको बिचमा व्यापारिक जुन सम्झौता भएको छ त्यो हाम्रो निम्ति अत्यन्त दुःखदायी कुरा हो। हामी नेपालीहरूका निम्ति हाम्रो भूमि प्राणभन्दा पनि प्यारो छ र यो भूमिको एक टुक्रा भूमि पनि कसैले मिच्छ भनेदेखि त्यो हाम्रो निम्ति सही होइन, सही छैन। हाम्रो निम्ति हाम्रो प्राणभन्दा पनि, हाम्रो जीवनभन्दा पनि ठुलो हाम्रो राष्ट्र हो भन्ने कुरा हामी सबैले बुझेका छौँ। यस्तो परिस्थितिमा जुन प्रकारको चीन र भारतको बिचमा सहमति भएको छ त्यसले हामी सबैको मन दुखेको छ। वास्तवमा यसलाई सिङ्गो राष्ट्रले गम्भीरताका साथ लिएको छ। त्यस कारणले यस विषयलाई लिएर पनि अहिले चीनको भ्रमणको क्रममा समकक्षीहरूसँग, त्यहाँका राष्ट्र प्रमुखहरू र सरकार प्रमुखसँग पनि सम्माननीय प्रधानमन्त्रीज्यूले यस विषयमा राष्ट्रको पक्षमा दृढताका साथ आफ्ना कुरा राख्नुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। सम्माननीय सभामुख महोदय, अहिले सरकार गठन भएको, वर्तमान केपी शर्मा ओलीज्यूको नेतृत्वको सरकार गठन भएको करिब 13.5 महिना भइसकेको छ। म 13 महिना अगाडितिर फर्कन चाहन्छु। सम्माननीय सभामुख महोदय, यो वर्तमान केपी शर्मा ओलीज्यूको नेतृत्वको सरकार गठन हुँदै रहँदाखेरि मुलुकको अर्थतन्त्र एक प्रकारले भन्ने हो भने चौपट स्थितिमा पुगेको थियो। हाम्रो बिचमा त्यो जगजाहेर छ। आम जनतामा, आम उद्योगी, व्यवसायी, युवाहरू, किसान, मजदुर सबै क्षेत्रमा निराशा व्याप्त रहेको स्थिति थियो। देशको अर्थतन्त्र ओह्रालो लागेको मात्रै होइन, धराशायी स्थितिमा जाँदै थियो। धेरै अर्थविदहरूले, अर्थविज्ञहरूले, चिन्तकहरूले भन्ने गर्थे, हामीलाई पनि फोन गरेर भने, विभिन्न सञ्चार माध्यममा पनि बोलेको हामीले सुन्यौँ। देश वास्तवमा अब धेरै ठुलो एउटा ब्ल्याक होलमा प्रवेश गर्न लागेको त होइन, सङ्कटाउन्मुख भएको त होइन, यो चिन्ताको विषय छ। तपाईँहरूले कसरी हेरिरहनु भएको छ? यो सिङ्गो राष्ट्रको एउटा अस्तित्वमाथि प्रश्न उठ्ने स्थिति बन्दैछ, गम्भीर बन्नुपर्ने छ भनेर हामीलाई बारम्बार भन्ने गर्नुभएको पनि थियो। त्यस्तो स्थितिलाई विरासतको रूपमा यो सरकारले लिएर आएको हो। सम्माननीय सभामुख महोदय, देशका ठुल्ठुला राष्ट्रिय गौरवका आयोजनाहरू, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरू एक प्रकारले भन्यो भने अल्पत्र अवस्थामा थिए। जनतामा त्यही कारणले पनि आक्रोशहरू बढिरहेको थियो, निराशा बढिरहेको अवस्था थियो। त्यस्तो परिस्थितिमा यो सरकार गठन भएको हो, हामी सबैले बुझेका छौँ। सभामुख महोदय, आम जनतामा अब यो मुलुकमा केही पनि हुँदैन, अब केही गर्न सकिँदैन, वास्तवमा भन्ने हो भने देशको भविष्य नभए जस्तो, आत्मविश्वास गुमाए जस्तो स्थिति देशमा विद्यमान अवस्था थियो। त्यस्तो परिस्थितिमा केपी शर्मा ओलीज्यूको नेतृत्वमा सरकार गठन भयो। निश्चित रूपमा यति बेला नेकपा एमाले र नेपाली कङ्ग्रेस जस्ता ठुला राजनैतिक पार्टीहरूको साझेदारीमा जुन सरकार निर्माण भयो, यी तमाम निराशाहरूलाई चिरेर मुलुकमा राजनीतिक स्थायित्व दिने, निराश भएको जुन नेपाली समाज छ त्यसलाई आशामा बदल्ने र सिङ्गो नेपालको अर्थतन्त्रलाई गतिशील ढङ्गले अगाडि बढाउने, मुलुकमा सुशासन कायम गर्ने, विकास र समृद्धिको यात्रा तीव्रताका साथ अगाडि बढाउने त्यस्तो राष्ट्रिय अभिभार बोकेर यो सरकार गठन भएको थियो। सम्माननीय सभामुख महोदय, त्यसकारण यो अग्नि परीक्षा थियो यो सरकारको। त्यस काममा सरकारले एकपछि अर्को गर्दै सफलताहरू हासिल गर्दै गयो। म यो कुरा भन्नका निम्ति हिचकिचाउनु पर्ने कुरा छैन। आज सरकारका विरुद्धमा अनेकन ढङ्गले गाली गलोच गर्ने, प्रचारबाजी गर्ने, अनर्गल प्रचार गर्ने, जनतामा भ्रम पार्ने कुराले बाहिर वाइ वाइ बटुल्न सकिन्छ, बाहिर त्यसमा धेरै किसिमका भाइरल बन्न पनि सकिएला, तर यथार्थको जगमा उभिएर आज हामीले समीक्षा गर्नुपर्छ र सिङ्गो राष्ट्रलाई यथार्थ के हो भन्ने कुरा हामीले देखाउन सक्नुपर्दछ। त्यो आजको आवश्यकता हो भन्ने मलाई लाग्दछ। सम्माननीय सभामुख महोदय, यहाँलाई भन्न चाहन्छु, त्यस्तो परिस्थितिमा निर्माण भएको सरकार सुरुमा जसरी सबै राजनीतिक दलहरूले, संसदमा भएका दलहरूले, यहाँ भएका माननीयजीहरूले, अस्तित्वमा रहेका राजनीतिक सङ्गठन दलहरूले र सिङ्गो नागरिक समाजले सरकारलाई वास्तवमा सफलताका निम्ति साथ दिनुपर्ने हो। बिग्रेको अर्थतन्त्रलाई अब सुदृढ बनाएर लिएर जानुहोस्, रोजगारी स्वरोजगारीका क्षेत्रहरूको फराकिलो बनाएर लिएर जानुहोस्, मुलुकलाई वास्तवमा भन्ने हो भने यो सङ्कटबाट माथि उठाउनुहोस्, हामी साथमा छौँ भनेर भन्नुपर्ने थियो। तर त्यस्तो अवस्था भएन। डे वानबाटै सुरु भयो, यो सरकार यो महिना ढल्छ, यो सरकार यही हप्ता ढल्छ, सरकार यही दिन ढल्छ, अहिले ढल्छ जस्तो गरी दिनानुदिन एक किसिमले कोकोहोलो मचाउने काम भयो। सारा सार्वजनिक मिडियादेखि लिएर संसदभित्र समेत सरकार अब ढल्दैछ भन्ने प्रकारको जुन प्रचारहरू गरियो, कुप्रचारहरू गरियो र त्यसले आम उद्योगी व्यवसायीहरूलाई पनि चिन्तित बनायो। अब यो मुलुकमा चाहिँ फेरि राजनीतिक अस्थिरता आउने भयो, फेरि यो देशमा नीतिगत अस्थिरताको शिकारमा हामी पर्ने भयौँ, अब यो मुलुकमा लगानी गर्न सकिने भएन, त्यसकारणले हाम्रो भविष्य छैन कि भन्ने जस्तो प्रकारले उद्योगी व्यवसायीहरू पनि चिन्तित बन्ने अवस्था बन्यो। युवाहरू पनि देशमा मेरो भविष्य छैन, फेरि राजनीतिका उही अस्थिरताको कुचक्रमा देश फेरि फस्ने भयो, हाम्रो भविष्य रहने भएन जस्तो गरी युवाहरूमा पनि निराशाको स्थिति सिर्जना भयो। सामान्य सभामुख महोदय, कर्मचारीहरूमा एक किसिमको अनिश्चय र अस्थिरताको मनोविज्ञानले गर्दा ठिक ढङ्गले काम गर्न सक्ने परिस्थिति पनि बनेन। त्यस्तो बिचबाट पनि यो सरकारले ती सबै भ्रमहरूलाई चिरेर जनतालाई फेरि यो मुलुकमा राजनीतिक स्थायित्व अनिवार्य छ र यो देशका तमाम समस्याहरूलाई समाधान गर्न सरकार प्रतिबद्ध छ भन्ने हिसाबले सरकारले आफ्नो कामलाई निरन्तर ढङ्गले अगाडि बढाइरहेको छ। त्यस अर्थमा म सरकारलाई हार्दिक धन्यवाद पनि म दिन चाहन्छु। सरकारको नेतृत्व गर्नुभएका सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि म त्यसका निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, अहिले यहाँको बिचमा भन्नुपर्छ, संसदभित्र मात्रै होइन, संसद बाहिर सारा सोसल मिडियाहरूमा सरकारले गरेका कामहरूलाई लिएर स्वस्थ ढङ्गले आलोचना गर्नका निम्ति कसैलाई रोकिएको छैन। सरकारले गरेका कमी कमजोरीलाई औँलाउनका निम्ति, सरकारलाई खबरदारी गर्नका निम्ति, सरकारले बाटो बिराएको छ, बाटो लरबराएको छ बाटोमा भने उसलाई ठिक ठाउँमा टेकेर हिँड्नका निम्ति प्रतिपक्षीहरूले र दलहरूले खबरदारी गर्नै पर्छ। लोकतन्त्रको सौन्दर्य भनेको त्यही हो। तर यहाँ त के भएको छ भने तर्कसँग होइन, तथ्यसँग उभिएर होइन, एउटा आग्रहको आधारमा आफ्नो स्वार्थको रोटी सेक्नका निम्ति सरकारले सारा चिज लुटिसक्यो। देशमा लुट खसोट भएको छ, देशमा बर्म लुट मचिएको छ, भ्रष्टाचार र अनियमितता मौलाएको छ, देश वास्तवमा भन्ने हो भने बर्बाद भएको छ भन्ने जस्तो प्रकारले जनतामा सारा किसिमले भ्रमहरू सिर्जना गरिँदैछ। म भन्न चाहन्छु, आर्थिक वर्ष 2081-82 को आर्थिक परिसूचकहरू कसरी आयो, त्यसको रिपोर्ट के छ, हाम्रो तथ्याङ्क त त्यही होला नि। त्यसमा उभिएर हेर्नु पर्यो देशमा बर्मलुट मचिएको छ कि देश एउटा वास्तवमा बिग्रिएको अर्थतन्त्र सही बाटोमा फर्किने क्रममा छ भन्ने कुरा त्यसले बताउने होला नि त। सामान्य सभामुख महोदय, अहिले 81-82 को आर्थिक वृद्धि दर हेर्ने हो भने 3.67%बाट यसपटक 4.6 को आर्थिक वृद्धि दर हामीले हासिल गर्न सफल भएका छौँ। राजस्व सङ्कलनमा 11% को वृद्धि भएको छ। सामान्य सभामुख महोदय, रेमिटेन्स 19.2%ले वृद्धि भएको छ। यो नेपाली युवाहरू विदेश जाने क्रम बढेको कारणले मात्रै होइन, हुन्डी लगायतका आर्थिक जुन प्रकारका अनौपचारिक ढङ्गले जुन कारोबारहरू हुन्थे यसको नियन्त्रण गर्ने काम सरकारले गर्यो, सुशासन कायम गर्ने कारणले गर्दाखेरि 19.2% जुन रेमिटेन्समा वृद्धि भएको छ। निर्यातमा इतिहासकै सर्वाधिक धेरै 81% आर्थिक निर्यातको प्रवर्धन भएको छ। त्यस कारणले वैदेशिक लगानीमा 8 अर्बभन्दा बढी लगानी वैदेशिक लगानी भित्रिएको छ। सभामुख महोदय, महँगी विगतमा भन्दा महँगी नियन्त्रण भएको छ, तथ्याङ्कहरूले त्यही देखाएको छ। हामीले त त्यही तथ्याङ्कको जगमा बसेर बुझ्ने होला नि सम्मानित सभामुख महोदय। आज तथ्याङ्कले के भन्छ, सरकारले धेरै प्रतिकूल अवस्थामा पनि, धेरै अप्ठ्यारोको बिचमा पनि वास्तवमा चाहिँ देश र जनतालाई केन्द्रबिन्दुमा राखेर राम्रो गर्ने प्रयास गरिरहेको छ भन्ने त तथ्याङ्कले बताउँछ नि। यो तथ्याङ्क त होला नि, यो मिथ्याङ्क हो भने कसैले चुनौती दियोस्, यसमा हामी छलफल गर्न तयार छौँ। होइन भने तथ्याङ्कलाई जबरजस्त तोडमोड गरेर जनतामा भ्रमहरू सिर्जना गराएर अनि आफ्नो स्वार्थको रोटी सेक्ने काम कसैले पनि गर्नु हुँदैन। आफ्नो स्वार्थ पुरा गर्नका निम्ति सिङ्गो जनतालाई भ्रममा राख्नु हुँदैन भन्ने कुरा पनि म यो सदनमा विनम्रताका साथमा आग्रह गर्न चाहन्छु सम्माननीय सभामुख महोदय। त्यस कारणले आज सरकारले अर्थतन्त्रमा सूचकमा त सुधार हुनुको पछाडि यत्तिकै भएको होइन। हामीले बुझ्नुपर्नेछ, नेपालमा लगानी मैत्री वातावरण, व्यावसायिक लगानी मैत्री वातावरण बनाउनका लागि सुशासन प्रवर्धन गर्नका निम्ति 27वटा भन्दा बढी कानुनहरूलाई अध्यादेश मार्फत संशोधन गर्ने कामहरू पछि त्यो अध्यादेशको रूपमा के ऐनको रूपमा आउने कामहरू भयो। त्यसमा उद्योगी व्यवसायीहरूले त्यसलाई स्वागत गरे, निजी क्षेत्रले स्वागत गर्यो, सारा नेपाली जनताले त्यसलाई स्वागत गर्ने अवस्था बन्यो। त्यही कारणले गर्दाखेरि हाम्रो अर्थतन्त्रमा गतिशीलता ल्याउने कुरामा त्यसले मद्दत पुर्यायो, हाम्रो बिचमा जगजाहेर भएको कुराहरू छ। त्यस कारणले सम्माननीय सभामुख महोदय, सुशासन कायम गर्नका निम्ति सरकारले लिएका कदमहरूले गर्दा मुलुकमा राजनीतिक स्थायित्व र स्थिरता छ भन्ने कुराको त्यसको प्रत्याभूति आम जनतामा दिने प्रयास गरेका कारणले यो सफलताहरू हासिल भएका हुन् नि त। अर्कोतर्फ सम्माननीय सभामुख महोदय, हाम्रा जुन राष्ट्रिय गौरवका आयोजनाहरू थिए, राष्ट्रिय प्राथमिकता प्राप्तहरू आयोजना थिए, मध्यपहाडी लोकमार्ग भन्नुहोस्, त्यस्तै गरी चितवन र बुटोल खण्डको सडक मार्गको कुराहरू गर्नुहोस्, सुरुङ मार्गका कुराहरू गर्नुहोस्, फास्ट ट्र्याकका कुरा गर्नुहोस्, तमाम योजनाका कुराहरू गर्नुहोस्, विगतमा अल्पत्र अवस्थामा थियो। मान्छे घन्टौँसम्म बाटोमा जाममा बस्नुपर्ने स्थिति थियो। कैयौँ मान्छेहरू अस्पतालसम्म पुग्न नसकेर बाटोमै मर्नुपर्ने स्थिति सिर्जना भयो। तर सरकार थियो कि थिएन मुलुकमा थाहा थिएन। त्यस्तो हालतमा दियो देश र कम्तीमा पनि यो सरकार आइसकेपछि त त्यसलाई सम्बोधन गर्ने प्रयास भएको छ। पर्याप्त छ म भन्दिनँ, धेरै गति बढाउनु पर्नेछ। कहाँ के कस्ता कारणले समयमा हाम्रा कामहरू सम्पन्न हुँदैनन्, के कारणले निर्माण व्यवसायले काम पुरा गर्दैनन्, त्यसका पछाडिका हडल्सहरू के हुन्, नीतिगत समस्या के हुन्, संरचनागत समस्याहरू के हुन्, अरू व्यवहारिक समस्याहरू के हुन्, यस्ता कुरालाई पहिचान गरेर सरकारले समाधान गर्नेतर्फ अझ दृढताका साथ काम गर्नुपर्नेछ र जनअपेक्षा अनुसार सरकारले काम गर्नुपर्छ। यो गति पुगेको छैन, म पुगेको छ म भन्दिनँ, अझै गति बढाउनु पर्नेछ। जनताको अपेक्षा भेट्नका निम्ति सरकारले आफू अझै रफ्तारमा कुद्नुपर्नेछ। यसतर्फ सरकार गम्भीर बनोस् भन्ने कुरा पनि म यति बेला यहाँनिर राख्न चाहन्छु सम्माननीय सभामुख महोदय। र अहिले केपी शर्मा ओलीज्यूलाई विभिन्न ढङ्गले प्रहार भएको छ। हामी बुझ्छौँ राष्ट्रवादी नेता, देशभक्त नेता, मुलुक र समृद्धिको नेतृत्व गर्न सक्ने एउटा उच्च कद भएको नेतामाथि चारित्रबाट प्रहार हुन्छ, यो सामान्य कुरा हो, यसमा केही चिन्ता मान्नुपर्ने कुरा छैन। म दावाका साथ भन्न सक्छु, यो मुलुकमा ग्यास, प्राकृतिक ग्यासको उत्खनन गर्नका निम्ति त्यो सपना देख्ने नेता त केपी शर्मा ओली हो नि। आज ठुलो मात्रामा प्राकृतिक ग्यासको उत्खनन गरेर नेपालको अर्थतन्त्रलाई एउटा ठुलो परिवर्तन ल्याउन सक्ने एउटा ऐतिहासिक घटना हामीले हाम्रो अगाडि आएको छ, त्यो अवसर हाम्रो अगाडि आएको छ। त्यसको काम त सुरुवात भयो नि, त्यो सानोतिनो आँटले सुरुवात गर्न सकिने कुरा थियो। मुलुकमा फलाम खानी अब यही देशमा उत्खनन गरेर हामीलाई चाहिने फलामहरू यही देशमा उत्पादन गर्ने भनेर अब सरकार अगाडि बढ्यो। त्यसले मुलुकलाई एउटा औद्योगिक विकासको बाटोमा हिँडाउनका निम्ति एउटा कोसे ढुङ्गा साबित हुँदैछ र एउटा नयाँ डिपार्चरको रूपमा आयो। यसमा हामी खुसी व्यक्त गरौँ, सिङ्गो राष्ट्रलाई हामीले ढुक्कका साथ भनौँ, यो सरकारलाई हामीले त्यस अर्थमा धन्यवाद दिन सक्नुपर्छ भन्ने म ठान्दछु। सामाजिक सुरक्षाको दायरालाई फराकिलो बनाउनका निम्ति सामाजिक सुरक्षा कोषको स्थापना भयो। आज 24-25 लाख मान्छेहरू त्यसमा आबद्ध भएका छन्। देश विदेशमा भएका 3 करोड जनताहरूलाई अब त्यसको सामाजिक सुरक्षा कोषको दायराभित्र ल्याउने र सबै जनतालाई, सबै नेपाली नागरिकहरूलाई सामाजिक सुरक्षाको ग्यारेन्टी गर्ने कामको सुरुवात त यिनै सरकारले गरेको छ नि। त्यसकारणले हामी त्यो कुरा जनताको बिचमा राम्रोसँग किन नराख्ने म भन्न चाहन्छु। मुलुकमा सुशासन कायम गर्नका लागि, सार्वजनिक सेवालाई प्रभावकारी बनाउनका लागि आम जनतालाई सरकारले नजिकबाट सहज ढङ्गले सेवा दियोस् र नागरिकहरूको सुविधा प्राप्त होस् भन्ने चाहनाका निम्ति डिजिटल नेपाल फ्रेमवर्कको अवधारणा सम्माननीय प्रधानमन्त्रीज्यूले ल्याउनु भयो, सरकारले ल्यायो, त्यसमा काम भइरहेको छ। तर पनि कुरा के छ भने सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीले र मुलुकको सरकारले राम्रा सपना देख्दा देख्दै पनि जनताको हित होस् र जनताको सकेसम्म धेरै जनतालाई सेवा सुविधा उपलब्ध गर्न सकियोस्, नागरिकको सुरक्षा गर्न सकियोस् भनेर यस्ता महत्त्वाकांक्षी र वास्तवमा एउटा ऐतिहासिक कामहरू अगाडि बढाउने क्रममा पनि यसको सही ढङ्गले कार्यान्वयन हुन नसक्दा जनतामा निराशा बढेको छ। यी राम्रा कामहरूको पनि वास्तवमा चाहिँ सही ढङ्गले कार्यान्वयन गर्ने कुरामा सरकारका मेकानिजमहरूले चुस्त दुरुस्त ढङ्गले काम नगरिदिएको कारणले जनतामा निराशा बढेको छ। यसतर्फ सरकारले ध्यान दिनु पर्यो र त्यस्ता कुराहरूलाई चाहिँ वास्तवमा आफ्नो मातहतका निकायहरूलाई सही ढङ्गले काम गर्नका निम्ति आवश्यक निर्देशन दिने, त्यसको नियमन गर्ने काममा अझै धेरै प्रभावकारिता जरुरत छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकियो, छोट्याउनुहोला।
यसमा सरकारले अझ धेरै आफ्नो गतिलाई बढाउनुपर्छ भन्ने म ठान्दछु। सम्मान्य सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो लाइन होइन, अब अनलाइन सेवा जनताले पाउनु पर्दछ। एक हप्तामा सेवाग्राहीले सेवाको सुनिश्चितता हुनुपर्छ। कसैले सेवा पाउने कुरामा एक हप्ताभन्दा बढी ढिला कुनै कार्यालयले गर्न पाइँदैन भनेर सरकारले निर्णय गरेर आवश्यक निर्देशन दिएको छ। त्यसलाई कार्यान्वयन गर्ने कुरामा सम्बन्धित जिम्मेवार व्यक्तिहरू जवाफदेही बन्ने कुरामा अहिले पनि चुकिरहेको देखिन्छ। त्यस कारणले सम्बन्धित निकाय यसमा जिम्मेवार बनोस् भन्ने कुरा पनि म यहाँनिर राख्न चाहन्छु। तर यथार्थ के हो भने सम्मानित सभामुख महोदय, एनओसी लिन जाँदाखेरि लाइनमा बस्नुपर्ने छ। मालपोतमा त्यही स्थिति छ, राजधानी जाँदाखेरि त्यही अवस्था छ। अहिले पनि नागरिकता लिन केही समस्या भएका छन्। यस्ता समस्याहरूलाई सरकारले छिटोभन्दा छिटो सुनेर नागरिक सेवा चुस्त दुरुस्त र प्रभावकारी बनाउने काम होस्। धन्यवाद।
अब मान्य सदस्य।